कान्तिपुर डायरीका साथमा सुरज। संसदीय सुनवाई विशेष समितिले चीन र भारतका लागि सरकारले सिफारिस गरेको राजदूतको सुनवाई प्रक्रिया अघि बढाएको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले भारतका लागि प्रस्तावित राजदूत दीपक कुमार उपाध्याय र चीनका लागि प्रस्तावित लीलामणि पौडेल विरुद्ध उजुरी संकलनका लागि 10 दिनको समय दिएको छ। उजुरी संकलनका लागि यही भदौ 31 गते साँझ 5 बजेसम्मको समय उपलब्ध गराएको समिति सदस्य भानुभक्त ढकालले जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल भारतमा जानु अघि नै राजदूत नियुक्त गर्ने भनिए पनि संसदीय सुनवाई प्रक्रियाका कारण प्रधानमन्त्रीको भ्रमणपछि मात्रै नियुक्त हुने भएका छन्। संसदीय सुनवाई समितिले सुनवाई गरी अनुमोदन गरेपछि राष्ट्रपतिले राजदूत नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। बैठकमा एमाले र राप्रपा नेपालका सांसदले राजदूत नियुक्तमा सरकारले गलत नजिर स्थापित गरेको टिप्पणी गरेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वीरगञ्ज स्थित नारायणी उपक्षेत्रीय अस्पतालमा कार्यरत 8औं तहका मेडिकल अधिकृत सरोज कुमार सिंह विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। सिंहले सरकारी सेवामा सुरु नियुक्ति हुँदा पेश गरेको शैक्षिक योग्यताको प्रमाणपत्र नक्कली भएको अभियोगमा आयोगले आज मुद्दा दायर गरेको हो। उनी विरुद्ध प्रचलित भ्रष्टाचार निवारण ऐन अन्तर्गत कारवाहीको माग गरी मुद्दा दायर गरिएको अख्तियारले जनाएको छ। सिंहले सन् 1999मा बिहार स्थित कलेजबाट लिएको आईएससी उत्तीर्ण गरेको प्रमाणपत्र नक्कली भएको आयोगको दावी छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। महिलालाई धम्क्याएर पैसा माग्न पूर्व मन्त्री श्यामसुन्दर गुप्तालाई सघाएको अभियोगमा एक प्रहरी निरीक्षक पक्राउ परेका छन्। प्रहरीको टोलीले आज बिहान ललितपुरको भैँसीपाटी प्रभागका प्रहरी निरीक्षक अनिल पण्डितलाई नियन्त्रणमा लिएको हो। मेन पावर व्यवसायी तारा रेग्मीलाई धम्क्याएर पैसा मागेको आरोपमा प्रहरीले हिजो राति पूर्व मन्त्री श्यामसुन्दर गुप्तालाई पक्राउ गरेको थियो। रेग्मीसँग निरीक्षक पण्डितले 75,000 असुलेको आरोप छ। प्रहरी स्रोतका अनुसार प्रहरी निरीक्षक पण्डित र गुप्ताबीच दिल्ली बजार कारागारमा हुँदा चिनजान भएको थियो। गुप्ता यसअघि व्यापारी पवन संघाई अपहरणमा दोषी प्रमाणित भई दिल्ली बजार कारागारमा कैदी थिए। गुप्ता जेलमुक्त भएपछि निरीक्षक पण्डितसँग निरन्तर सम्पर्कमा थिए। गुप्ता ललितपुरकै रेग्मीको घरमा पार्टी कार्यालय खोलेर बसेका थिए। नेकपा माओवादी केन्द्रले संसदीय दलका उपनेता हितराज पाण्डेलाई संसदीय बोर्डको संयोजक बनाएको छ। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा बसेको बोर्ड बैठकले पाण्डेलाई सभापति बनाउने निर्णय गरेको माओवादी नेता गिरिराज मणि पोखरेलले जानकारी दिनुभयो। संसद तथा संसदीय समितिहरूमा पनि पाण्डेकै नेतृत्वमा पार्टीको भूमिका निर्वाह गर्ने निर्णय भएको माओवादीले जनाएको छ। माओवादी केन्द्रले संसदीय बोर्डमा पार्टी हेडक्वार्टरमा रहेका टोपबहादुर रायमाझी, हरिबोल गजुरेल, शक्ति बस्नेत, अग्नि सापकोटा र गिरिराज मणि पोखरेललाई पाण्डेसँग समन्वय गरेर संसदीय गतिविधिमा सहभागी हुन निर्देशन दिएको छ। सरकारका काम कारवाहीबारे अर्को साता बस्ने बैठकमा समीक्षा हुने माओवादीले जनाएको छ। अवस्था कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।